मल्टिपोलर वर्ल्ड भत्किएर युनिपोलर पोलिटिकल वर्ल्ड अर्डर सुरु भएको त्यो बेलामा आएको यो विचार हो। आज पनि विद्वानहरू के भन्दछन् भने politically this world is the unipolar but economically multipolar. म त्यसमा सत्यता छ भनी ठान्दछु। आज पनि विश्व वर्ल्ड अर्डर सिङ्गल पोल अथवा युनिपोलर वर्ल्डमा हिँडिरहेछ। यसको इम्प्याक्ट चाहिँ हामीले भनेको सामाजिक एकता, सद्भाव, राष्ट्रियता, राष्ट्र निर्माणमा के पर्छ यो युनिपोलर वर्ल्डमा? अघि आयो सुझाव त आयो, स्टडी त धेरै कोणबाट गर्न सकिएला, वेद पढ्न सकिएला, महाभारत पढ्न सकिएला, गीता पढ्न सकिएला, but exactly what will be the impact at present moment, हामी स्टार्टिङ हाम्रो अध्ययन त्यहीँबाट गर्नुपर्छ। किन हामी यहाँ चाहिँ यो भावनाको कुरा गरेर केही पनि हुँदैन। मदन भण्डारीले त्यस्तो कन्डिसनमा नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीलाई विश्वव्यापी रूपमा चाहिँ पराजय र परास्त भइरहेको साइकोलोजी पनि एक प्रकारले लेफ्ट मुभमेन्टभित्र लिक्विडेसनको एउटा हावा गुज्रिरहेको बेलामा यो बाँच्छ, यो अगाडि बढ्छ, यसलाई हामी मजबुत बनाउन सक्छौँ भनेर विश्वास भर्नुभएको र त्यसको लागि केही बेसिक प्रस्तावनासहित हामी यसलाई नेपालमा कम्युनिस्ट आन्दोलनलाई लिएर जान सक्छौँ भनेर दिएको एउटा दृष्टिकोण हो। त्यो दृष्टिकोणले त्यसले सामाजिक एकताको कुरा पनि गरेको छ, त्यसले सद्भाव र राष्ट्र निर्माणको कुरा गरेको छ, तर नयाँ कोणबाट गरेको छ। केही परम्परागत धारणालाई छोडेर नयाँ हिसाबले जानुपर्छ भनेर भनेको छ। मदन भण्डारी के भन्नुहुन्थ्यो भने, म उहाँसँगको सहकार्यको सम्झना गर्छु कि बहुदल आउने बित्तिकै त्यस बेला म विराटनगर कोशीमा थिएँ, धनकुटाको एउटा कार्यक्रममा उहाँ आउनुभयो। हाम्रो कोशी स्तरको कार्यकर्ता भेला थियो, त्यहाँ आउनुभयो र उहाँले हाम्रो सम्बन्धका बारेमा, परराष्ट्र रिलेसनका बारेमा लामो व्याख्या पनि गर्नुभयो। त्यसको मोटो कुरा के थियो भने, सार कुरा चाहिँ हामी किताब र यान्त्रिक कुराबाट चाहिँ समाधान खोज्ने कि वास्तविक जीवनबाट खोज्ने? जीवन चाहिँ मेन कुरा हो, किताब होइन। हाम्रा त्यसभन्दा अगाडिका शास्त्रहरू कसरी लेखिन्थे? संसारभरिका श्रमिकहरू सबै हाम्रा मित्र हुन्, संसारभरिका समाजवादी देश हाम्रा मित्र हुन्, संसारभरिका पुँजीवादी देश हाम्रा प्रतिद्वन्द्वी या बैरी हुन्। त्यो संसारभरिका समाजवादी देशले हाम्रो देशको कम्युनिस्ट पार्टी आन्दोलन र यो प्रजातान्त्रिक आन्दोलनलाई के मद्दत गर्यो? हाम्रो आफ्नै बुद्धिले हामीले काङ्ग्रेससँग एकता गरेर, हामीले वरिपरिको छिमेकीहरूको चाहिँ के भने सपोर्ट र सद्भाव लिएर कसरी हामी यो चाहिँ के भने पोलिटिकल चेन्ज गऱ्यौँ, यो चाहिँ मुख्य कुरा होला नि। त्यसमाले यान्त्रिक किताबबाट होइन, सृजनशील जिन्दगीको यथार्थ नियमबाट चाहिँ हामीले समाधान खोज्नुपर्छ। यो मैले जानेको मदन भण्डारीको मुख्य विश्लेषण, मुख्य आधार भनेको चाहिँ उहाँको भनेको उहाँले जीवन्त तथ्यहरूबाट निष्कर्ष निकाल्नुपर्छ भन्ने उहाँको धारणा हो। यतिखेर हामीले त्यो कुरा गर्न सकिरहेछौँ कि छैनौँ? त्यो गर्न सकिरहेछौँ कि छैनौँ? त्यो गर्न सकेनौँ भने मदन भण्डारीलाई सम्झिने भनेको त्यो जीवन्त यथार्थ खोजेर त्यसको समाधान त्यही ठाउँबाट, त्यही धरातलबाट खोज्नुपर्छ भने हो। जस्तो यसमा दुईटा कुरा मैले देखेको, त्यो देखेको कुरा के हो भने अहिलेको पुँजीवाद चाहिँ यो नेपालको पुँजीवाद, भारतको पुँजीवाद, यो अर्को देशको पुँजीवाद भनेर छुट्टै छैन। This is a global political system, global economic system. यसलाई छुट्टै खोजेर पाइँदैन। यो इन्टरकनेक्सनमा बाँचेको छ, एक र अर्कोसँग यो अलग छैन। त्यसले हाम्रो नेपालको राष्ट्रिय एकतामा, राष्ट्र निर्माणमा के प्रभाव पारेको छ त्यसलाई जोडेर हेर्नुपर्छ, त्यसलाई आइसोलेसनमा हेर्न मिल्दैन। किन त्यसलाई छोडेर हामी एकान्तको कुरा गऱ्यौँ भने अहिले इरानसँग वार हुँदाखेरिमा नेपालको तेल महँगो भएर हाम्रो चाहिँ जीवन चाहिँ के भने भान्सा नचल्ने भयो। अर्को साल त्यहाँको फर्टिलाइजर आएन भने हाम्रो यहाँ चाहिँ भात पानी के पनि हुने हो, महँगी कति बढ्ने भन्ने छ। अब हामी त्यसलाई आइसोलेसनमा हेर्न सक्छौँ? सक्दैनौँ। यसलाई इन्टरकनेक्सनमा हेर्नुपर्छ। आजको विश्व यही नै हो।
यसलाई हामीले त्यसरी हेरौँ भन्छु म। दोस्रो चाहिँ यो अहिले आर्टिफिसियल इन्टेलिजेन्स र यो फोर्थ इन्डस्ट्रियल रेभोल्युसन पछिको नयाँ जुन टेक्नोलोजिकल एजमा हामी प्रवेश गरेका छौँ, त्यसले समाजमा कस्तो इम्प्याक्ट ल्याउँछ। अघि पेपर प्रस्तुताले दुर्खिमको कुरा गर्नुभयो। जतिखेर युरोपमा सामन्ती व्यवस्था ढलेर पुँजीवादी व्यवस्था प्रवेश गर्दै थियो, सामन्ती व्यवस्थाका समाजहरू बडा सिम्पल थिए, गाउँबाट माइग्रेसनै हुँदैन थियो, एक ठाउँ बस्थे। त्यस हुनाले त्यो समाज कस्तो थियो भन्दा एक प्रकारको के अरे साधारण समाज थियो। त्यो साधारण समाजभित्र उनले मेकानिकल र अर्ग्यानिक समाजको दुईटा चित्रण गरे। पहिलाको समाज सिम्पल थियो, अब डिभिजन अफ लेबर आएपछि यो समाज कम्प्लेक्स भयो। किनभने इन्डस्ट्रीले के ल्याइदियो, इन्डस्ट्रियलाइजेसनले कसैले सिओको काम मात्रै गर्ने, कसैले के को काम मात्रै गर्ने, कसैले के मात्रै चलाउने मेसिन, स्पेसलाइज्ड मेसिनको एजमा आइसकेपछि यो बढी विशिष्टीकृत जटिल भयो। उनले अर्थशास्त्रीहरूको नि खण्डन गरे। अर्थशास्त्रीहरू केवल यसले कारखानामा विशिष्टीकरण गर्छ र उत्पादन बढ्छ भनेर व्याख्या गरिरहेछन्। म त्योभन्दा पर देख्छु, किनभने यो सामाजिक व्यवस्था हो। इन्डस्ट्रियल रेभोल्युसन पछिको समाज भनेको सामाजिक व्यवस्था हो। सामाजिक व्यवस्थामा यसको के मिनिङ छ भन्दा उनले के भने भने यो समाजभित्र विशिष्टीकरण ल्यायो। समाजमा डाक्टर आए, इन्जिनियर आए, प्रोफेसर आए, पाइलट आए, विभिन्न आए। यो कारखानामा मात्रै यसले चाहिँ के भने विशिष्टीकरण गरे होइन, समाजमा स्पेसलाइजेसन ल्यायो र त्यसको बिचमा डिभिजन र नयाँ प्रकृतिको एकताको खाँचो पर्यो। अब नयाँ यो आर्टिफिसियल इन्टेलिजेन्स र यो डेटा क्यापिटलिजमले झन् धेरै समाजलाई पोलराइज पनि गर्दैछ, कन्ट्राडिक्टरी भनेर पोलराइज गर्दैछ र नेसनलिजम पनि अब एथनिक नेसनलिजममा चाहिँ त्यसलाई मिनिमाइज गर्छ। त्यसले साना साना इस्युजमा मान्छेलाई डिभाइड गरिरहेछ ग्लोबल्ली। यस्तो बेलामा हाम्रो जुन नेसनलिजमको अथवा हाम्रो एकता कसरी लाने, बढी यसले चाहिँ के गरिरहेछ भने अहिलेको न्यू टेक्नोलोजीले समाजलाई ब्रोडर नेसनल उसबाट सानो ठाउँमा चाहिँ झारिरहेछ, साना ग्रुपमा चाहिँ यसलाई चाहिँ ल्याइरहेछ। हो, यो चिजतर्फ अहिले मदन भण्डारी भएको भए कसरी व्याख्या गर्नुहुन्थ्यो होला? मदन भण्डारीको त्यो अभाव त हामीले पुरा गर्नु पर्यो नि। यसलाई नयाँ हिसाबले आजको यो आवश्यकतालाई पुरा गर्नुपर्छ, किनभने यो आज चाहिँ अहिले मेटेरियल लेबरबाट चाहिँ इमेटेरियल लेबरमा गयो। अहिलेको कन्सेप्टै चेन्ज भयो। पहिला भौतिक काम गर्ने मात्रै लेबर मानिन्थ्यो, अब डिजिटल वर्क गर्ने इमेटेरियल लेबर चाहिँ आजको प्राधान्यता बनेर गएको छ। डिस्पोजेबल लेबर चाहिँ प्राधान्यता बनेर गएको छ। मान्छेको 24 घन्टाको समयमा 18 घन्टा चाहिँ मोबाइलमा चाहिँ झुन्डेर बस्छ या सामाजिक सञ्जालमा बस्छ, डिस्पोजेबल लेबरको रूपमा काम गरिरहेछ। What will be the effect in the society? यसले के ल्याउँछ परिवर्तन? यसको अध्ययन र यसको आधारमा पोलिटिकल पार्टिजहरूले आफ्ना नयाँ धारणाहरू चाहिँ लिएर जानुपर्नेछ। र अन्तमा म एउटा कुरा भनेर सक्छु। 2006 सालमा नेकपा बन्दाखेरिमा तिनवटा कुरामा चाहिँ हामीले पार्टी बनाएर छौँ। पार्टीको सामाजिक पार्टी भने सामाजिक अर्गनाइजेसन, पोलिटिकल यो चाहिँ सोसल अर्गनाइजेसन हो। सोसाइटीमा तिनवटा कुरा, जीविका, त्यस बेला उठाएको मुद्दा, जनवाद या लोकतन्त्र दोस्रो मुद्दा, तेस्रो राष्ट्रियता। काङ्ग्रेसले पनि त्यही भन्यो, प्रजातन्त्र, समाजवाद र राष्ट्रियता एउटै मुद्दा हो। यो तिनवटामा के फरक आयो भन्दा जीविकाको मुद्दालाई मैले आज हेर्दा त्यो बेला 90 to 95% मान्छेहरू अन्डर the poverty line थिए, लेस देन 1% मान्छेहरू एजुकेटेड थिए। अस्पतालमा गएर उपचार गरेर बाँच्ने अथवा बाँच्न पाउने मान्छेको सङ्ख्या एकदमै न्यून थियो। प्राकृतिक रूप हिसाबले उपचार गर्दा गऱ्यो, झारी के अरे झारफुक र उसले चाहिँ बाँचे बाँच्यो, नभए मान्छे मर्थ्यो। त्यस्तो बेलामा आज जीविकामा 17.4% मान्छे मात्रै आज अन्डर the poverty line छ र 83% मान्छेहरू एबभ the poverty line छ अथवा मिडल क्लासमा उक्लिया छ। अब हाम्रो पार्टी के भन्छ भने हामी गरिबको पार्टी भनेका छौँ, त्यही 17%को वकालत गर्छौँ।
83% जो समाजमा डिक्टेट गरिरहेछ, डोमिनेन्ट छ, त्यसलाई एकातिर पन्छाएर अबको राजनीति हुन्छ कि हुँदैन? त्यो 17% पनि हाम्रो पार्टीमा मात्रै छैन, काङ्ग्रेसमा होला, अरू पार्टीमा होला, जम्मैमा छरिया छ, त्यो 2, 4, 5% होला। त्यो बेसमा आजको बहुमत ल्याएर कुनै एउटा पार्टीले ल्याउँछ? हाम्रो कन्सेप्चुअल चेन्ज ल्याउँ पहिलो। दोस्रो, लोकतन्त्र, जनवाद। त्यो बेलामा लोकतन्त्र भनेको गोर्खापत्र पढ्न पाउने मात्रै थियो, रेडियो नेपाल पनि आएको थिएन, अरू केही थिएन, पत्रिका छाप्न पाइँदैन थियो, प्रिन्टिङ प्रेस थिएनन् होला नेपालमा, इन्डियाबाट आउँथ्यो होला न अलिअलि किताब छापिएर आए पनि। आज हातमा चाहिँ मोबाइल छ र this is the mobile democracy, everything यहाँ छ। संसारभरिका मान्छेसँग कुरा गर्न केही पनि गर्नु पऱ्यो भने तपाईँले यहाँ छापिदिनुहोस्, हालिदिनुहोस्, this is a printing press. अनि यस्तो बेलामा, त्यो बेलामा पार्टीहरू भूमिगत हुनुपर्थ्यो, किनभने राज्य चाहिँ के भने आतङ्क थियो, गोप्य भएर काम गर्नु पर्थ्यो। त्यस कारणले डेमोक्रेसी पार्टीमा चाहिँ दिन्छौँ है धेरै, राज्यले नदिए पनि भनेर हामी मान्छे तान्थ्यौँ। आज राज्यले भन्दा अथवा समाजले प्राप्त गरेको डेमोक्रेसी भन्दा पनि तैँले चाहिँ प्रयोग गर्न पाउँदैनस्, यहाँ लेख्न पाउँदैनस् भन्यो भने आजका नयाँ पिँढी पार्टीमा आउँछ आउँदैन? यसको एक्सप्लेनेसन गर्नु पर्दैन। हामीले हिजो पढेको मात्रै, हिजो देखेको मात्रै डेमोक्रेसी हुन्छ? This should be defined newly. तेस्रो, राष्ट्रियता। त्यो बेलामा कोलोनियल क्यापिटलिजम थियो। हाम्रो छिमेकमा भारतमा पनि पहिला त्यो केही वर्ष अगाडिसम्म ब्रिटिसको कोलोनी थियो। अरू देशहरू इन्डोनेसिया डच कोलोनी थियो, उता पल्तिर मलेसिया ब्रिटिस कोलोनी थियो, चाइना जापानको कोलोनी थियो, कोरिया जापानको कोलोनी थियो, अफ्रिका सबै युरोपियनका कोलोनी थिए, ल्याटिन अमेरिका युरोपियनका कोलोनी थिए। कोलोनियल माइन्डसेटबाट हामी राष्ट्रियताको व्याख्या गर्थ्यौँ। हाम्रो देश पनि कुनै दिन गाभिन्छ कि अर्को देशले खाइदिन्छ कि भन्ने। आजको नेसनलिजम भनेको त्योभन्दा बृहत अब भनेको रिसोर्समा इकोनोमिक नेसनलिजम हो आजको नेसनलिजम भनेको। मेरो देशको रिसोर्स चाहिँ भेनेजुएला जाँदाखेरिमा तेल लिन गएको, भेनेजुएला लिन गएको होइन अमेरिका, हामीले बुझ्नुपर्छ। इरानमा इरान लिन गएको होइन, इरानको तेल लिन गएको। त्यसमाले आजको यो नेसनलिजम इकोनोमिक नेसनलिजम हो र त्यो इकोनोमिक नेसनलिजमको व्याख्या गरेर मात्रै आजको हाम्रो राष्ट्र निर्माणको कुरा गर्न सक्छौँ। What are the sources of our country, त्यसलाई हामीले राष्ट्रको हितमा कसरी प्रयोग गर्न सक्छौँ, त्यसको लागि पुँजी कहाँबाट ल्याउँछौँ, त्यसको लागि प्रविधि कहाँबाट ल्याउँछौँ, त्यो जम्मै कुरा गरेर मदन भण्डारीले भनेको जस्तो समृद्ध नेपाल बनाउने काममा हामी लागौँ। यो नै आजको मेसेज हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
यसपछि नेकपा।